ओम तत्सतम। अहिले समाजमा समाज चलाउने, समाजलाई व्यवस्थित गर्ने एउटा कानुन हो भने अर्को धर्म हो। धर्मलाई नै कानुनको रूपमा लिएर मान्छे गलत काम गर्नबाट डराउँछन्। त्यो डराउनु पनि एक किसिमले राम्रो पक्ष हो। त्यसकारणले समाजलाई व्यवस्थित गर्नलाई धर्मको पनि अहम भूमिका छ। तर हामी धर्ममा अहम भूमिका चाहिँ छ, तर हामीले चाहिँ धर्मलाई गलत तरिकाले बुझिरहेका छौँ, गलत तरिकाले चाहिँ प्रयोग गरिरहेका छौँ। हामी धर्ममा विभाजन भएका छौँ। चारवटा होइन, पाँचवटा होइन, दसौँ बिसौँ शाखामा विभाजन भएका छौँ। अनि एकले अर्कोलाई चाहिँ घृणा गर्छौँ, एकले अर्कोलाई चाहिँ तँ सानो म ठुलो भन्छौँ। जुन दर्शन आफूले अपनाएका छौँ त्योभन्दा अर्को नराम्रो, आफूले अपनाएको दर्शन अथवा आफूले अपनाएको धर्म सिद्धान्त मात्रै राम्रो, अरू सबै नराम्रा भन्ने हाम्रो जुन नियत छ त्यो नियतमा पनि हामी चाहिँ खराब छौँ, खोटी छौँ। र फेरि धर्ममा विभाजन हुँदैन। धर्म दुईटा तिनवटा चारवटा पनि हुँदैन। यी सबै नाम हुन्। यसरी हुन्छ कि भनेर गौतम बुद्धले भन्नुभयो, उसरी हुन्छ कि भनेर येशू क्रिस्टले भने, यसरी हुन्छ कि भनेर अर्को चाहिँ नानकले भन्नुभयो, फेरि यता लाओत्सेले भने। त्यसरी आफ्नो आफ्नो विचारलाई लिएर आए। उहाँहरूले यसरी हुन्छ कि भनेर विचार ल्याउनु भयो, त्यसका पछाडि हामी कुदिरह्यौँ। कोही नानकका पछाडि कुद्यौँ, अरू सबै नराम्रा भन्यौँ। कोही कबीरका पछाडि कुद्यौँ, अरू सबै नराम्रा भन्यौँ। कोही लाओत्सेका पछाडि कुद्यौँ, सबै नराम्रा, अरू बाँकी सबै जति नराम्रा। यसरी चाहिँ हामी चाहिँ उहाँहरूको सिद्धान्तको पछाडि लाएर उहाँहरूको सिद्धान्तको दास बन्यौँ। खासमा अहिले जति पनि संसारका मान्छेहरू छन् सबै ती पहिलाका जसले दर्शन दिनुभयो यो बाटोबाट गयो भने हामीले चाहिँ आफूलाई चिनिन्छ, ब्रह्माण्डलाई जानिन्छ अथवा यो संसारका सृष्टिकर्ताले चिनिन्छ भनेर चाहिँ उहाँहरूको विचार बताउनु भयो र अहिले हामी उहाँहरूकै विचारका दास बन्यौँ। यो संसारमा 7 खरब कति मान्छेहरू छौँ, सबै लगभग लगभग नास्तिक बाहेक धेरैजसो सबै के छौँ, उहाँको दास छौँ, विचारको दास छौँ। उहाँ त अब भित्र जस्तै गौतम बुद्ध, सिद्धार्थ गौतम त मरेर जानुभयो, अनि उहाँले छोडेको विचारको हामी दास भइयो। अनि यता नानक त मरेर जानुभयो, उहाँले छोडेर गएको विचारको हामी दास भयौँ। येशू क्रिस्ट पनि मरेर जानुभयो, उहाँले दिएको विचारको हामी दास छौँ। यथार्थमा भन्ने भने धर्म दुईटा तिनवटा चारवटा हुँदैन। धर्म भनेको त परोपकारमा ल्याउन सकियो, अनुशासनमा ल्याउन सकियो, हाम्रो आफ्नो स्वभावलाई बरु धर्म भनियो, सेवाभावलाई धर्म भनियो, बाँकी सबै गरेर धर्म हुने होइन। ती आफूले संस्कार निभाउनु पर्यो, आफ्नो परम्परा हजुरबाउ बुवा जिजूबाजादेखि गर्दै आएको संस्कार संस्कृति रीतिरिवाज मान्ने। त्यो रीतिरिवाजमा वैज्ञानिक कारणहरू के छ भने रमाइलो गर्नका लागि, मनोरञ्जनका लागि पनि त्यहाँ रीतिरिवाजहरू जोडिन्छन्, अनुशासनका लागि पनि रीतिरिवाजहरू चाहिँ जोडिन्छन्। अनि कर्म गरेर हरेस नखानका लागि अथवा विभिन्न कुराहरूमा चाहिँ ऊर्जा प्राप्त गर्नका लागि पनि रीतिरिवाज जोडिन्छन्। त्यही भएर हामीले ती रीतिरिवाजमा वैज्ञानिक कारण पनि भेटेर वैज्ञानिक कारणसहित ती रीतिरिवाजहरूलाई पनि फलो गर्दै ती रीतिरिवाजबाट हामीले बेनिफिट लिइरहेका छौँ। त्यसबाट हामीलाई चाहिँ काम गर्ने ऊर्जा मिलिरहेको छ, यता मनोरञ्जन मिलिरहेको छ, अर्को कुरो हामी अनुशासित भइरहेका छौँ। त्यसकारणले ती सभ्य र सरल र अहिलेका सफल जति पनि छन् संस्कार संस्कृतिलाई मान्दै कुसंस्कार कुरीतिलाई हामीले बदल्दै बदल्दै हटाउँदै जानुपर्छ र धर्ममा हामी बाँडिनु हुँदैन। यी दर्शन हुन्, सबैका दर्शन राम्रा छन् भनौँ, उहाँहरूलाई सम्मान गर्ने, सबैका दर्शन सबै चाहिँ धर्म संस्था भन्छु म, ती संस्थालाई सम्मान गर्दै माया गर्दै हामी धर्ममा बाँडिँदैनौँ। हामी सनातन एक ईश्वरवाद, अद्वैतवाद, अहम ब्रह्मास्मि मन्त्रका चाहिँ फलोवर हौँ। हामी चाहिँ मोक्ष अथवा मुक्ति भन्ने सिद्धान्तलाई मान्दाखेरि मोक्ष र मुक्ति के हुन्छ भन्दा हामीले आफ्नो इच्छा आकाङ्क्षालाई त्याग्नु।
त्यति त हो, त्यो ठुलो कुरै छैन। तर हामीले मनले यति सजिलै भने जसरी यो शरीरले, यो बुद्धिले, सम्पूर्ण कुराले त्यो छोड्दैन हो। त्यो छोड्नको लागि step by step, step by step मनद्वारा निर्देशित गर्ने हो। यो मन नै हामी हौँ, अरू होइन। यो मन नै हामी हो। यो मनले नै हामीलाई धार्मिक बनाउँछ, यो मनले नै हामीलाई अधार्मिक बनाउँछ, मनले नै हामीले चाहिँ गुन्डा बनाउँछ, नेता बनाउँछ। त्यही भएर यो मन नै म हो, मन नै हामी हो र मनलाई नै सुधार्ने हो। मनलाई सुधार्ने भनेको आफू सुध्रिने हो। धर्म नमान्नुलाई अधार्मिक भनिँदैन। एउटा धर्म मान्छ, अर्को धर्म मान्छ, त्यो चाहिँ धार्मिक भन्छौँ हामीले। तर यहाँ चाहिँ धर्म भनेको एउटा ईश्वरको पूजा गर्नेलाई मात्रै धार्मिक भन्छौँ, तर त्यो होइन। ईश्वरको पूजा नगर्ने मान्छे पनि धार्मिक हुन्छ। ईश्वरको पूजा गर्ने भनेको त त्यो ईश्वरको ऊ दास स्वीकारेर उसलाई मालिक भनेर पूजा गरेको हो। तर कुनै पनि ईश्वरलाई मैले पूजा गर्दिनँ, म त परम ब्रह्म परमेश्वरलाई पूजा गर्छु, यो ब्रह्माण्डले पूजा गर्छु भन्ने मान्छे पनि पूर्ण धार्मिक हुन्छ। त्यही भएर यतातिर देखिएका जस्तै कसैले येशूलाई मान्लान्, कसैले गौतम बुद्धलाई मान्लान्, कसैले चाहिँ श्रीकृष्णलाई मान्छौँ, तर हामी चाहिँ परम ब्रह्म परमेश्वरलाई मान्दाखेरि कसैले शिवोहम भन्छन्, शिव नै परम यो संसारको सृष्टिकर्ता हुनुहुन्छ भनेर मान्दाखेरि पनि त उही भयो त, संसार नै शिव हो, संसार उत्पत्ति गर्ने पनि शिव हो र म पनि शिव हो भनिन्छ। यता कृष्ण भने त्यही हो, यो संसार सृष्टिकर्ता कृष्ण हुनुहुन्छ, संसारै कृष्ण हो। कृष्णले भन्नुभएको छ म पिपलमा छु, झारमा छु, पानीमा छु, ढुङ्गामा छु, यत्र तत्र सर्वत्र कण कणमा छु भन्नुभएको गीतामा। यसरी पनि ब्रह्माण्ड नै कृष्ण हो। फेरि अर्जुन पनि कृष्ण, सबै मान्छे कृष्ण भन्नुभएको छ, हामी पनि कृष्ण। अनि त्यहाँ पनि अहम ब्रह्मास्मि मन्त्रले काम गर्यो। त्यस कारणले म शिव पथ हुँ, शैव पथ हुँ, म कृष्ण पन्थ हुँ भने पनि, जताबाट भने पनि हामी अहम ब्रह्मास्मि उही एउटा ब्रह्मलाई मान्छौँ। र ब्रह्मलाई मान्दाखेरि शिवबाट माने पनि कृष्णबाट माने पनि कुरो एउटै हो। अथवा कसैले येशू क्रिस्टबाट माने पनि त्यहाँ येशू क्रिस्टबाट नाम दिएको छैन, परमात्मा भनिएको छ। फेरि त्यहाँनिर चाहिँ अलिक वैज्ञानिक कारणहरू चाहिँ येशू क्रिस्टले के भन्नुभयो त्यो थाहा छैन। अहिले चाहिँ त्यो उहाँले भनेको कुरा त अब यो 2000 वर्ष कति भइसके, अब त्यो मान्छेले भुलिसके। अब त्यहाँ जे लेखेर आयो लेख्ने मान्छेले कस्तो लेख्दे, त्यस कारणले गर्दाखेरि त्यतातिर अलिकति भ्रमित छ। उहाँले त राम्रै भन्नुभएको पनि थियो होला सायद। त्यस कारणले अहम ब्रह्मास्मि यो नै हाम्रो मूल मन्त्र हुन्छ। हरि ओम।